नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। एनआरआईसी अर्थात् नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा थोरै जानकारी लिएर म उपस्थित भएको छु। यो कम्पनीको मूल्य हामीले हेऱ्यौँ भने पछिल्लो समयको हाईलाई मध्यनजर गर्ने हो भने 2000 भन्दा माथिसम्मको यात्रा तय गरेको हामीले देख्न सक्छौँ र यो कम्पनीको सेयर कुनै बेलामा ठुलो हाई क्याप भनेर हाउगुजीको कारण 300 भन्दा तल पनि हामीले पाएका थियौँ। 315 यसको लो देखिन्छ। यो ओपनिङ भन्दा पनि पछाडि कारोबार भए पछाडिको यसको ओपनिङ त तपाईँको पहिलो ओपनिङ यो कम्पनीले गरेको पहिलो ओपनिङ भनेको 424 रुपियाँ थियो हैन। त्यस पछाडि केही घटाइयो हैन हाउगुजी देखाएर, त्यस पछाडि निरन्तर रूपमा यो कम्पनीको मूल्यमा अघि बढ्ने क्रम छ भने बीचबीचमा केही घटेका पनि हुन्। 2000 भन्दा माथि पुगेको कम्पनी 600 भन्दा तल आएको पनि रेकर्ड छ हैन। 565सम्म आएको रेकर्ड यहाँनिर हामीले देख्न सक्छौँ भने अहिले फेरि एकपटक यो कम्पनीको मूल्य 1842सम्म पुर्याएर अहिले यो कम्पनीको मूल्य हामीले हिजो आज हेर्ने हो भने 1200 प्लसमा आएको देखिन्छ है। अब यहाँनिर एउटा अहिले पछिल्लो समयको हेर्ने हो भने यो एउटा डिमान्ड जोनमै छ। अब हामीले यसलाई के गर्ने भन्ने विषयले हेर्ने हो भने पहिला केही टेक्निकल इन्डिकेटरहरू हेरौँ अनि त्यस पछाडि हामी कुराकानी गर्नेछौँ। तपाईँले भोल्युमलाई हेर्नुहुन्छ भने भोल्युम यति धेरै डाउन भएको छ कि हैन, यो तपाईँको एकदमै अनएक्सपेक्टेड हिसाबले गएको छ। अब यो बिस्तारै भोल्युम एभरेज भोल्युमहरू आउन थालिसके पछाडि मात्रै हामीलाई भोल्युमको आधारमा हेर्दा अलिकति सिग्नल बेटर हुनसक्छ। अनि एमएसिडी को यो सिग्नल लाइन र एमएसिडी लाइन यति तल आएर -80सम्म आएर अहिले तपाईँको 30 को वरिपरि रहेको छ। अब एउटा चाहिँ यो हिस्टोग्रामको बार पोजिटिभ एरिया फर्मेसन होस्, त्यस पछाडिको सिनारियो हामीले हेर्नुपर्छ अनि मात्रै बाईको साइडमा हामी जान सकिन्छ कि भन्ने हो। अब स्टोकास्टिक आरएसआईलाई हेर्ने हो भने अब तपाईँको एकदमै डाउन देखिन्छ। अब यो यसको पनि अब यो मिनिमम लेभल हैन 0 को लेभल नजिक नजिक आइपुगेको छ, हेरौँ कस्तो रहन्छ। अब आरएसआईको कुरा गर्नुहुन्छ तपाईँले भने आरएसआई त तपाईँको एकदमै तल। अब आरएसआईको आधारमा हेर्ने हो भने आरएसआईले यो 40 भन्दा माथिको यात्रा त सुरु गर्छ नि, यो जोनमा चाहिँ एउटा बाईको साइडबाट हामीले एनालाइसिस गर्दा चाहिँ बेटर हुनसक्छ। अहिले चाहिँ हामी वेट एन्ड वाच गर्न राम्रो देखिन्छ आरएसआईको आधारमा हेर्ने हो भने। अब यो चाहिँ तपाईँको यस्तो राम्रो सिचुएसन यहाँनिर क्रिएट हुन लागिराखेको थियो। यदि यो बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डभन्दा माथि क्लोजिङ गरेर एउटा राम्रो सेटअप यहाँ बन्थ्यो भने यो कम्पनीको मूल्यले फेरि एकचोटि 1600 देखि 1800सम्मको हाई चुम्न सक्ने सम्भावना यहाँनिर थियो, तर यो बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डलाई को हाई ब्रेक गरेर माथि बस्न सकेन। अब पिभोट त हामीले केही दिनमा नयाँ पाउँछौँ हैन। अहिले सपोर्ट टूमा सपोर्ट लिन खोजिरहेको अवस्था हामीले यहाँ देखिरहेका छौँ। पिभोटको आधारमा हामीले यसलाई हेर्ने हो भने सुपर ट्रेन्डले यो करिब करिब तपाईँको 1240 भन्दा तलतिरको यात्रा गरे पछाडि यसले सेल भ्यालिड गरेको छ। केही समय अब वेट गर्नुपर्ने होला। अब 50 दिनको मुभिङ एभरेजभन्दा माथिको यात्रा सुरक्षित हुनसक्छ। यसको लागि अलिकति केही समय कुर्नुपर्ने हुन्छ र केही बढिसके पछाडि मात्रै हामीले यसमा सम्भावना देखिन्छ। त्यो भनेको 1315 को हाराहारीमा हामीले देख्न सक्छौँ है। अब अहिलेको पछिल्लो सिनारियो हेर्दा र अहिले यो कम्पनीको मूल्य जहाँ छ टेक्निकल इन्डिकेटर हेर्दाखेरि हामी वेट एन्ड वाचकै सिनारियोमा छौँ। पछिल्लो समयमा 55 नम्बर ब्रोकर र 6 नम्बर ब्रोकरसँग अलिकति होल्डिङ बाँकी नै छ, अरू ब्रोकरहरूसँग खासै होल्डिङहरू बाँकी छैन। अब यो चाहिँ तपाईँको यो डिमान्ड जोन हो। यो डिमान्ड जोनमा आइसकेपछि डिमान्ड जोनमा केही समय चाहिँ तपाईँको कन्सोलिडेट भएर बस्न सक्छ र एकुमुलेसन हुन सक्छ र त्यस पछाडि मात्रै यसको यात्रा तय हुन सक्छ। यसको लागि चाहिँ हामीले करिब करिब यो जुन हाम्रो यो रेड जोन छ, रेड जोनभन्दा माथि निस्किनु पर्यो। त्यो भनेको 1235 भन्दा माथितिर निस्किन्छ भने केही पोजिटिभ हुनसक्छ। अहिले तुरुन्तै निस्किन्छ तर भोल्युम आउँदैन भने चाहिँ हुँदैन। फेरि अलिकति केही समय कन्सोलिडेट भएर हैन एकुमुलेट भएको जस्तो देखियो भने र निस्कियो भने मात्रै हामीले अलिकति त्यसलाई अलिकति गहन तरिकाले हेर्न सकिन्छ भन्ने लाग्छ। अहिले चाहिँ एनआरआइसीको कुरा गर्दाखेरि हामी वेट एन्ड वाचमै बस्दा बेटर हुने देखिन्छ। अब सानो टाइम फ्रेममा हेर्दाखेरि पनि एउटा पोजिटिभ सिग्नल त आउनु पर्यो। हामीले कुरा गर्दै आइरहेको छ, दाउ थ्योरी भन्छ, यसरी गयो फेरि गयो फेरि गयो। अब यो चाहिँ तपाईँको एउटा हाईलाई ब्रेक गरेर अर्को हाई बनाउनुतिर जानु पर्यो र यसले पनि करेक्सनमा आउँदाखेरि यो लोलाई ब्रेक नगरिकन यो हाईलाई ब्रेक गर्यो भने चाहिँ यो सबैभन्दा बेटर पोजिसन हो बाईको साइडबाट। एनआरआइसीमा वेट एन्ड वाच छ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। समग्रमा यो भिडियो यति नै राख्न चाहेँ। Thank you for watching.